विज्ञ को हो, को नेता हो, कुनै फरक छैन। हेर्नुहोस्, सबैले एउटै खालको टप्पर ठुइया कुरा गरेको छ, हिँडेको छ। टप्पर ठुइया कुराले कहीँ पनि कुनै पनि देशको विकास भएको छैन।
यहाँ कसैको पापले दुःख पायो होइन देशले, हामीले त्यो विचारको विकास गर्न सकिरहेका छैनौँ। अनि ती पुराना साथीहरू यो बिपीहरू पुष्पलालहरू यो सुरु गर्नुभएको थियो, हाम्रो पुस्तासम्म जहाँसम्म ल्याएको थियो। अब अगाडि जान त नयाँ ढङ्गले यसलाई संशोधन गर्नु पऱ्यो नि त। हो समस्या त्यहाँनिर हो। त्यसैले विचारको नै नयाँ संशोधन गरिनुपर्छ र अहिलेको ज्ञान विज्ञानले जे भन्छ त्यसमा आधारित भएर नयाँ ढङ्गले जाउँ।
प्रोजेक्सन ठ्याक ठ्याक दिन्छ। त्यसै गरी यो मन्त्रालय मन्त्रालयमा के गर्नु पर्यो भनेपछि त्यसपछि मन्त्रालय मन्त्रालयमा दिन्छ। त्यति गफ गर्न त आज च्याट जिपिटीले पनि गर्छ। आज हाम्रो संस्कृति आजको च्याट जिपिटीले गर्ने भन्दा बढीको संस्कृति कहिले पनि बनेन। हामी गफ गर्न जान्नेछौँ, काम गर्न जान्ने कहिले पनि भएनौँ।
संविधानमा उपलब्ध हामीले हासिल गर्यौँ, तर त्यो त पण्डितको फेरि कागज के पुस्तकको माछा र खोलाको माछा जस्तो हुन आउँछ। यहाँ त माछी चाहियो त खोलाको। आज त्यो त उपभोग गर्न पाउनु पर्यो त जनताले, कुरा त्यहाँ हो। उपभोग गर्न जनताले पाउने अवस्था सिर्जना गर्नमा हामी कहाँ चुक्यौँ, कहाँ कमी भयो? समीक्षाजीलाई त प्रश्न गर्ने राइट छ, उहाँलाई धन्यवाद पनि छ। अब हामी त त्यही गर्ने ठाउँमै छौँ, गर्ने ठाउँमै भएको हुनाले यो प्रश्न हामीले गरेको, मैले गरेको प्रश्न त मलाई आफैलाई हो, कसैलाई होइन। मैले आफैलाई गरेको प्रश्नले अरूहरू तर्सिन्छन् न पो समस्या त यहाँ। प्रश्न आफैलाई गरेको हो, किनभने त्यो गर्ने ठाउँमा त हामी छौँ नि त। त्यो संविधानका धाराहरूमा लेखेका कुराहरूको सही उपयोग गर्नेतिर हामी किन गइ जान सकेनौँ? म त निरन्तर छु, यो अन्तरिम कालदेखि निरन्तर छु अहिलेसम्म यो संसदमा। पछिल्लो समय आउँदा त कानुन त चोरी हुने संसदमा के बेकार आइएछ जस्तो लाग्छ मलाई त आज पनि। अनि कानुनै चोरी हुन्छ, त्यो अलिक दिक्क लागेर पनि होला, नयाँ नयाँ पुरानो भएर पनि होला, त्यस्तो त लाग्छ नै। फेरि पनि
कति फलाम चाहिन्छ, कति एल्युमिनियम चाहिन्छ, कति इँट चाहिन्छ, कति बालुवा चाहिन्छ, कति के चाहिन्छ, सिमेन्ट चाहिन्छ, कति मोटर बनाउने हो, के गर्ने, हरेक तरहको every detail was worked out. अनि फटाफट काम गर्ने मात्रै काम हो। म योजना आयोगको सदस्य भएर काम गरेँ मान्छे। हाम्रो योजनामा अहिले पनि भन्ने हो भने बेसिक तपाईँलाई अरू केही गर्नु पर्दैन। म तपाईँलाई भन्छु, I can dare you all, त्यो एउटा मोबाइल समातौँ, ग्रोकमा जाने कि च्याट जिपिटीमा जाने कि कता जाने हो, पैसा तिरेर पाउने मोडलमा चाहिँ जाउँ। र नेपालको हामीले जे जे टार्गेट लेख्छौँ नि, बाबुरामजी डबल डिजिट ग्रोथ भन्नुहुन्छ, म त्यति चाँडो अहिले डबल डिजिटमा पुगिहाल्दैन भन्छु। त्यो ठ्याक ठ्याक अङ्क लेखेर यति डिजिटको ग्रोथ चाहियो, यति इन्फ्लेसन, अनि त्यसको लागि प्राइभेट सेक्टर यति कति जाने, यति हुने भनेर चार पाँचवटा मिक्स लेखिदियो भने त्यसले ठ्याक्कै त्यस पछाडि यो ग्रोथको टार्गेटको प्रोजेक्सन ठ्याक ठ्याक दिन्छ। त्यसै गरी यो मन्त्रालय मन्त्रालयमा के गर्नु पर्यो भनेपछि त्यसपछि मन्त्रालय मन्त्रालयमा दिन्छ। त्यति गफ गर्न त आज च्याट जिपिटीले पनि गर्छ। आज हाम्रो संस्कृति आजको च्याट जिपिटीले गर्ने भन्दा बढीको संस्कृति कहिले पनि बनेन। हामी गफ गर्न जान्नेछौँ, काम गर्न जान्ने कहिले पनि भएनौँ। We don't roll our sleeves, बसेर काम गर्दैनौँ, गफ गर्ने लाइन लगाएर गफ गर्ने। नेपालको नेताले पनि उही गफ गर्ने, नेपालको कर्मचारीले पनि उही गफ गर्ने, नेपालको विद्वानले पनि उही कुरा गर्ने। एउटा आर्टिकल पढ्नेदेखि लिएर नेता भाषणसम्म सुन्नुहोस्, केही पनि फरक छैन, सबै उत्तिकै जान्ने छ। कुन विषयको विज्ञ को हो, को नेता हो, कुनै फरक छैन। हेर्नुहोस्, सबैले एउटै खालको टप्पर ठुइया कुरा गरेको छ, हिँडेको छ। टप्पर ठुइया कुराले कहीँ पनि कुनै पनि देशको विकास भएको छैन। अब एउटा भन्ने चलन हामी कहाँ के छ भन्दाखेरि हामी त गजब ठुलो देश थियौँ भने अझ भारत र चिनले भन्नु पऱ्यो भने त 16औँ शताब्दी 17औँ शताब्दीसम्म त सबभन्दा ठुलो अर्थतन्त्र चिन र भारतको थियो नि भनेर एउटा मात्रै चिज त्यहाँ भनिँदैन। हेर्नुहोस्, के भनिन्न भन्दाखेरि हामी भन्दैनौँ, त्यतिखेरसम्म प्रविधिको विकास यो तहको भएको थिएन, जुन इन्डस्ट्रियल रेभोल्युसनबाट अगाडि बढेपछि भयो। त्यो बेलासम्म हरेक देशको जिडिपी भनेको कतिजना मान्छे जनसङ्ख्या छ मल्टिप्लाई बाई व्यक्तिको प्रोडक्टिभिटी। जहाँ धेरै ठुलो जनसङ्ख्या थियो त्यहाँ सबभन्दा ठुलो इकोनोमी थियो। पहिलो परिवर्तनकारी कुरा चाहिँ के भन्दाखेरि जब के बिजुलीले अनि अर्को परिवर्तन लिएर आयो नि, त्यसपछि एउटै मान्छेको प्रोडक्टिभिटी कहाँसम्म पुग्छ भन्ने कुराले बढी अगाडि लिएर गयो। जस्तो त्यहाँ पछिको आजसम्मको आर्टिफिसियल इन्टेलिजेन्सले लिएर आएको कुरामा मैले अब अर्को किताबको कुरा गर्दैन भनेको थिएँ, त्यही पनि सक्ने बेला म 5 मिनट बढी भयो, अब 2 मिनटमा सक्छु। यो वर्षको अघिल्लो वर्षको अब नयाँ यो वर्षको त घोषणा भइसकेको छैन। इकोनोमिक्समा नोबेल पुरस्कार पाउने 3जना मध्येको 2जनाले लेख्नुभएको पुस्तक कुरा गरेर अलिकति कुराहरू म सक्छु। ड्यान एसिमोग्लु र साइमन जोन्सन तिनजना मध्ये एउटा चाहिँ न्यारो करिडोर र why nations fail चाहिँ ड्यान एसिमोग्लु र अर्कोले लेख्नु भएको छ, उहाँ पनि नोबेल पुरस्कारै पाउनुभयो। अनि साइमन जोन्सनसँग चाहिँ यो पावर एन्ड प्रोग्रेस। मान्छेको कथामा युवाल नोआ हरारीको त भन्नुहुन्छ अहिले उहाँले होइन, तर अहिले पनि भन्नुभयो, किताबमा पनि छ, त्यता म गइनँ। जबसम्म मान्छेले बत्ती बाल्न, आगो बाल्न जानेको थिएन, गुफामा बस्दाखेरि सबैभन्दा बढी गुफामा अरू जानवरबाट आक्रमण भएर नाश हुने चाहिँ प्राणी मान्छे थियो। गुफामा गरेको रिसर्चबाट सबैभन्दा माथिल्लो, सबैभन्दा धेरै हड्डी कसको पाउँछ भने मान्छेको। जब मान्छेले आगो बाल्न सिक्यो अरू जनावर डरायो, के पो छ योसँग हतियार भनेर। पहिले सुरु भयो आगोबाट, पछि आएर बिजुलीबाट सुरु भयो। मैले यो टेक्नोलोजीले अगाडि लिएर जाने हो, तर टेक्नोलोजी न्युट्रल हुन्न। टेक्नोलोजीले कसैलाई धनी बनाउँछ, कसैलाई गरिब बनाउँछ। उहाँले 1% रिचेसको कुरा गर्नुभएको छ किताबमा। त्यसैले अहिले आएको टेक्नोलोजीले पनि झट्टै हेर्दा अहिले के छ भने डाक्टरको, रेडियोलोजिस्टको रिप्लेसमेन्ट सजिलो छ बिस्तारै, तर सँगसँगै रिप्लेसमेन्ट कसको गाह्रो छ? नर्सिङ केयरको त रिप्लेसमेन्ट गाह्रो छ नि त आर्टिफिसियल इन्टेलिजेन्सलाई। अब त्यता पनि गएन, तर अर्को एउटा किताब पनि मलाई सक्ने बेला हुनु होला। तर यो आर्टिफिसियल इन्टेलिजेन्स गफ चाहिँ यति धेरै भयो कि म चाहिँ एउटा किताबबाट बढी प्रभावित छु। एआई स्नेक ओइल भनेर प्रिन्सटनको एकजना प्राध्यापक र एकजना पिएचडी सक्नुभयो त्यहीँबाट, अरविन्द कुमार र सुयश कपुरले लेख्नु भएको छ एआई स्नेक ओइल भनेर। यो लार्ज ल्याङ्ग्वेज मोडलमा चाहिँ एआई धेरै अगाडि छ आज। त्यो बाहेक अरू चिजमा मान्छेसँगको दाँजोमा एआई अहिले पुगेको छैन। त्योभन्दा अगाडिसम्म मलाई जेफ्री हिन्टनले गरेको कुरा गजब लाग्थ्यो, के अरे गुगल पनि छोड्नुभयो, खराबी केही आउला कि भनेर यसले अलि पज गर्नु पऱ्यो केही वर्ष, यो अगाडि लिएर जाने भन्दा न सभ्यता नाश हुन्छ भन्ने चिन्ता थियो। यतातिर अरविन्द कुमार र सुयश कपुरले किसिन्जरले लेखेको किताब पनि एज अफ एआई र किसिन्जरले एरिक स्मिथसँग र हटन लाकरसँग एउटा, अर्को चाहिँ के एरिक स्मिथ र अर्को एकजनासँग लेख्नु भएको छ। त्यो किताबमा आएर जेनेसिस, त्योभन्दा अगाडि चाहिँ एज अफ एआईमा पनि अलि बढी गफ गर्नुभएको छ, किसिन्जर जस्तो मान्छेले पनि भनेरसम्म गर्नुभएको छ। आर्टिफिसियल इन्टेलिजेन्सकै पनि कुरा धेरै गर्नुभयो उहाँले। मलाई चाहिँ त्यो स्नेक ओइल सबै रोगको औषधि हो आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ प्रचार भएको छ। ल्याङ्ग्वेज प्रोसेसिङमा चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स राम्रो छ, तर अरू सबै कुरामा गजब छ भन्ने होइन। आउने दिनको ठुलो परिवर्तन चाहिँ सिन्थेटिक बायोलोजीमा हुन्छ भन्ने मलाई लाग्छ है। त्यसैले हामीहरूले अब म्यानुफ्याक्चरिङ देश नभइकन अगाडि बढ्दैन भन्ने एउटा ठुलो प्याराडाइम थियो, त्यो प्याराडाइम पनि नभइकन जान सक्ने, त्यसलाई स्किप गर्न सक्ने सम्भावना पनि आजको दिनमा विकसित भएको छ। हामी जस्तो देशको लागि त्यो एउटा अवसर हुनसक्छ। त्यसैले म चाहिँ यो बादमा कता जाने भन्दा पनि डिटेलमा चाहिँ कहाँ काम गर्ने भन्ने कुरा गऱ्यौँ भने काम लाग्छ भन्ने लाग्छ। बादको कुरा त सबैले मजाले गर्न जानेको छ। भन्ने के हो भन्दाखेरि अन्तिम लास्ट सेन्टेन्स भने चाहिँ अहिले समीक्षाजीले भने जस्तो यी सबै काम लाग्दैनन्, मलाई बनाइदिनु गजब भइहाल्छ। सबैले भने त्यही सुन्छु है, भन्ने तरिका फरक छ। अब कसैले भन्दा गर्लाम गुरुङ जस्तो हुन्छ, कसैले भन्दाखेरि नभनेर के हुन्छ मलाई हालिहाल्छ नि भोट भन्ने छ, कसैले भन्दाखेरि भैँसीलाई पनि वेद पढाइदिनु होला जसरी पढाइदिनु होला जसरी भन्नुहुन्छ। यो सबैबाट मुक्ति पाएन भने चाहिँ नेपालमा पुरा धेरै सुन्न पाइन्छ, काम अगाडि बढ्दैन, मलाई त्यही लाग्छ। अवसर दिनुभयो, कार्यक्रममा बोलाएर हार्दिक आभार व्यक्त गर्दछु विकल्पजीलाई र पुरै परिवारलाई।
पहिलो कुरा यो एन्टिथेसिस भन्ने पुस्तक जो पहिलो संस्करण माने मैले पढ्ने अवसर पाएँ र यसलाई टिप्पणी गर्ने अवसर प्रकाशजीले दिनुभयो। यो पढ्दाखेरि नै मलाई लागेको थियो अब यसरी अत्युक्ति त नगरौँ। जसरी अहिले युवल नोआ हरारीले उनको आफ्नै आविष्कार त होइन, तर राम्रो एउटा इतिहासको विद्यार्थी भएको नाताले ज्ञानलाई चाहिँ एकै ठाउँमा ल्याएर विश्वव्यापी रूपमा एउटा नयाँ दिशा दिने जुन कोसिस गरिरहेका छन्, सेपियन्सदेखि लिएर जुन किताबहरू उनले गरेका छन्। अब नेपाल त सानो ठाउँ छ, पछाडिएको छ, करिब झन् झन् त्यस्तै सानो स्केलमा हाम्रै नेपालीपन सहितको प्रकाशजीले चाहिँ त्यो पछिल्लो समय प्राप्त जुन ज्ञान छ मानव जातिले आर्जना गरेको गोडारदेखि आर्टिफिसियल इन्टेलिजेन्स एआईसम्म भन्ने कुरा, त्यसलाई संक्षिप्तमा उहाँले सरल भाषामा आम मान्छेले, विद्यार्थीले, युवाहरूले बुझ्ने गरी यसमा लेख्नु भएको छ। त्यसो भएको हुनाले यो पुस्तक सबै स्कुलहरूमा वितरण गर्नुपर्छ भन्ने मलाई लागेर नै पहिले संस्कृतको बेला नै भनेको थिएँ। खुसी लाग्यो, पहिलो संस्करण चाहिँ धेरै मानिसहरूले पढ्नु भएछ र दोस्रो पनि आएछ। मेरो आग्रह के छ भने तपाईँ सबैले कुनै आग्रह पुरा नराखिकन काङ्ग्रेस, माओवादी, एमाले सबै अब राप्रपाकै साथीहरूले पढ्दै हुन्थ्यो भन्ने त लाग्छ, तर त्यो उहाँहरू बुझेरै लाग्नु भएको मैले भन्न चाहन्छु उहाँहरूलाई। अरू सबैले यो पढ्दाखेरि चाहिँ देशलाई, उहाँहरूलाई सबैलाई चाहिँ हित चाहिँ हुन्छ। मेरो पहिलो आग्रह चाहिँ यो हो। अब विषयवस्तुमा जान मलाई समय छैन, म खालि दुई तिनवटा कुरा मात्रै भनेर के जान चाहन्छु भने, पहिलो कुरा प्रकाशजीले भन्नुभएको मान्छेको मस्तिष्क नै सबभन्दा शक्तिशाली हतियार हो। त्यसैले नै हामीलाई सामान्य प्राणीदेखि लिएर यहाँ ल्याएको जुन भन्नुभएको छ, यसबारेमा थुप्रै पुस्तकहरू निस्किएको छ। हालसालै पनि हिस्ट्री अफ इन्टेलिजेन्स भन्ने एउटा किताब निस्किएको छ टिमोथी बेनेट भन्नेले। त्यहाँ सुरुदेखि नै 60 करोड वर्ष पहिले जो प्रारम्भिक खालको चाहिँ मस्तिष्कको जुन सुरुवात जुन भयो त्यसले ठिक र बेठिक, गुड एन्ड ब्याड मात्रै छुट्याउन सक्थ्यो। त्यसपछि विभिन्न चरण हुँदै अहिले चाहिँ मान्छेले भाषामा नै आफ्नो कुराहरूलाई बनाउने, बुझ्ने, सम्प्रेषण गर्ने ठाउँ पुग्यो र उनले चाहिँ विभिन्न चरणबद्ध हुँदै गएर अब छैटौँ चरणमा चाहिँ यो एआई जो मान्छेकै मस्तिष्कको ढाँचामा जुन निर्माण गरिँदैछ, अब यो अहिलेसम्मको बुझाइले त मस्तिष्कभन्दा यो तलै छ, मान्छेको मस्तिष्क नै अगाडि छ, तर जुन ढङ्गले गएको चाहिँ के हुन्छ भन्न सकिन्न भन्ने कुरा गरेका थियौँ। हिजो मात्रै हरारीको एउटा इन्टरभ्यू हेर्दै थिएँ, उनले एआईलाई आर्टिफिसियल इन्टेलिजेन्स भन्नु हुँदैन, एलियन इन्टेलिजेन्स भन्नुपर्छ भने अर्को कुनै कुराबाट आएको, अब यो त हाम्रो हातबाटै जान्छ कि भन्ने कुरा जस्तो पनि छ। भन्नु खोजेको कि हाम्रो मस्तिष्क नै यस्तो बलियो हतियार हो, त्यसैको कपी गरेर त्यसैले नक्कल गरेर नै एआई बनायो र अब त्योभन्दा अगाडि कसरी जान्छ भन्ने ठुलो विषय पनि जिज्ञासा छ। अर्थात् मैले भन्नु खोजेको के हो भनेदेखि विज्ञानले के भन्छ, तथ्यले के भन्छ, प्रमाणित कुरा चाहिँ के हो, जे कुरालाई तपाईँले तर्क गरेर व्यवहारमा पुष्टि गर्न सक्नुहुन्छ त्यही नै विज्ञान। त्यसैले त्यो मानसिकता हामीसँग हुनुपर्छ। त्यो नभएसम्म विकास हुँदैन। मानव जातिको विकासै तर्क गर्दै, प्रश्न गर्दै, प्रयोग गर्दै, सिक्दै यहाँसम्म अगाडि आएको। त्यसले त्यो गर्ने क्षमतामा बन्ध्याकरण गरिदिने, कुनै अदृश्य चाहिँ शक्तिले पूजा गर्ने, देशभित्र पनि कुनै खास वंशको मान्छेलाई त्यसलाई चाहिँ भगवान् जस्तो बनाइदिने, अब पार्टीभित्र पनि त्यो पार्टीको जुन एउटा नेता हो त्यो नै सर्वज्ञान हो भनिदिने, अब हुँदा हुँदा हाम्रो नयाँ आउन लागेका साथीहरू पनि विचार सिद्धान्त आदिभन्दा पनि एउटा व्यक्ति केन्द्रित गरेर जाने जुन यस्तो प्रवृत्ति बढ्दैछ त्यो भनेको अवैज्ञानिक कुरा हो। अवैज्ञानिक कुरा कसैले गर्नु हुँदैन। अभिज्ञान भनेको जुन कुरा तथ्य प्रमाण गरेर पुष्टि हुँदैन, व्यवहारमा लागू गरेर देखाउन सकिँदैन र त्यसैको आधारमा फेरि नयाँ चिजमा विकास गर्न सकिँदैन, त्यो अभिज्ञान हो। त्यसलाई अभिज्ञानको अन्त्य गरिनुपर्छ र वैज्ञानिक मानसिकता राख्नुपर्छ भन्ने कुरो जुन उहाँले गर्नुभएको छ त्यो सही छ। र त्यो कसरी हुन्छ त भन्ने कुरा चाहिँ फेरि चाहिँ यो दर्शनको हिसाबले समय भएन। अब यो थेसिस, एन्टिथेसिस, सिन्थेसिस भन्ने जुन जर्मन दार्शनिक हेगेलले जुन सुरुवात गरे त्यसलाई अलि विकसित गरेर मार्क्स एङ्गल्सहरूले डायलेक्टिकल मेटेरियलिजम भन्ने अगाडि ल्याएर अहिले विभिन्न हाँगाहरू एउटा बढेको छ। यो हाम्रो नेपाल यता हिन्दू दर्शनमा पनि वादी वादी जाति तत्त्वबोध तत्त्व ज्ञानको भनेको चाहिँ बहस तर्क गरे प्राप्त हुन्छ भन्ने कुरा गरेकै हुन्, बुद्धले पनि भनेकै हुन्। यसरी हेर्दाखेरि ज्ञान प्राप्त गर्ने तरिका विज्ञान अथवा सही बुझ्ने तरिका भनेको चाहिँ जुन एउटा प्रस्तावना हुन्छ सुरु र त्यसलाई प्रश्न गर्ने, त्यसको विपरीत के हो? थेसिस भन्ने अथवा एउटा प्रस्तावना हो, त्यसको अर्को पाटो के हो त, त्यसको नेगेटिभ एन्टी चाहिँ के हो, एन्टिथेसिस के हो भनेर चाहिँ प्रतिवाद गर्ने, अनि त्यसपछि फेरि त्यहीँ छोड्ने होइन। अब त्यो बारे चाहिँ अलिक पुगेको छैन, त्यहीँ छोड्ने होइन। अब थेसिस र एन्टिथेसिस पनि सिन्थेसिस गर्नु पर्यो। त्यसो भनेदेखि सही कुरा के त? एन्टिथेसिसले पुरानो प्रश्न मात्रै गर्छ, आलोचना गर्छ। सिन्थेसिसले चाहिँ अबको युगले, अहिलेको परिस्थितिले, अहिलेको ज्ञान विज्ञानले यो हो अहिलेको अवस्था भनेर ल्याउँछ। त्यसैले थेसिस, एन्टिथेसिस र सिन्थेसिस नै सही कुरा चाहिँ हो। तैपनि अब नेपालको अहिलेको सन्दर्भमा एन्टिथेसिसमा किन जोड दिनु जरुरी छ भने साथीहरूले अलिकति यो पुरानो नेता खतम भयो भने गाली खतम भयो छोडिदेऊ भन्ने जुन कुरा म चाहिँ त्यति भन्नु किन छैन भने अहिले भर्खरै मैले आज बुवाको मुख हेरेँ दिन, अब बिहानै छोरीले मेरो मुख हेऱ्यो, अहिले मैले म गएर बुवाको मुख हेरेर आउँदैछु, 96 वर्ष हुनुभयो र उहाँ अलिक निराश जस्तो भएर बाबु निद्रा लाग्नु छोड्यो भन्ने कुरा गर्दै हुनुहुन्थ्यो। मैले बुवालाई के भने तपाईँ यत्रो काम गरेर आउनुभयो, तपाईँले त तपाईँ एकदम ढुक्क आनन्दसँग यो चिन्ता लिँदै नलिनु होला, ठुलो काम गर्नुभयो जीवनमा, सन्तोष मान्नु होला, त्यसो खेलाउनु भयो निद्रा लाग्छ भनेर भर्खरै आएको थिएँ क्या। त्यसले हामीभन्दा पुराना साथीहरू जुनले गर्न सकिराख्नु भएको छैन, मुख्यतः प्रमुख दलहरू, म उहाँहरूको नाम लिन चाहन्न, यहाँ साथीहरू हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, उहाँहरूले आफ्नो कालखण्डमा सक्ने काम गर्नुभएकै हो। कोही 14 वर्ष जेल बस्नुभएको, कोही भूमिगत बस्नुभएको, कहिले यातना पाउनुभएको, उहाँले गर्नुभयो। तर अब किन उहाँ बन्नुभयो भने विकासको निम्ति उहाँमाथि पनि लागु हुन्छ त। शरीर बुढो हुँदै जान्छ, दिमाग बुढो हुँदै जाँदैन, मान्छेको चेतना भुत्ते हुँदै जाँदैन। त्यसैले गर्दा परिस्थितिले चाहिँ उहाँलाई त्योभन्दा अगाडि जान नदिएको। त्यसैले उहाँलाई गाली गरेर पनि होइन र उहाँलाई भन्दै हजुर छोडिदिनु, हाम्रो पालो कतिपय साथी त्यो भने हजुर छोड्नु भनेर नि हुँदैन। नीति चाहिँ के हो भनेदेखि चाहिँ उहाँले विस्थापित गरिदिने हो। लोकतन्त्रमा त हो, चुनाव लड्ने, उहाँलाई पराजित गरिदिने। उहाँ आफैले भर्खर सानो पार्टी बनाएको छौँ हामीले, अब हाम्रो बन्दैछ, वैकल्पिक बनाएर अलिक समय लाग्छ, उम्रदैछ। हामीले त अभ्यास गऱ्यौँ। 50 वर्षको इतिहासमा पहिलोचोटि मसँग प्रतिस्पर्धा गरेर एकजना 31 वर्षका भाइले बडो धन्यवाद दिएँ मैले उहाँलाई, भने पनि सक्नुहुन्छ भने उहाँलाई जिताउनुहोस् पनि भने उहाँले अलिकति हार्नुभयो भने यस्तो प्रक्रिया किन सुरु नगर्ने? तपाईँहरूले उहाँहरूलाई गाली गर्ने पनि होइन र उहाँहरूको भक्ति अगाडि छोडिदिनुहोस् हामीलाई भनेर गएर भने पनि होइन। तपाईँले आफ्नो श्रेष्ठता हासिल गरेर लोकतन्त्रमा उहाँहरूलाई विस्थापित गरेर आफू अगाडि आउने हो। त्यसरी मात्रै त्यो एन्टिथेसिसले बल्ल नयाँ एन्टिथेसिस ल्याउँछ। यो एउटा त्यतापट्टि जाउँ भन्ने मेरो चाहिँ आग्रह छ। दोस्रो कुरा फेरि विचारकै पुनर्संरचना, उहाँले विचारको एन्टिथेसिस, सामाजिक एन्टिथेसिस, राजनीतिक एन्टिथेसिस जुन भनेर राख्नु भएको छ त्यो राम्रो ढङ्गले राख्नु भएको छ। म दोस्रो कुरा चाहिँ के भन्न चाहन्छु भने विचारमा नै, विचार भनेको पनि मान्छेले समयको परिस्थिति अनुसार त्यति बेलाका समस्यालाई समाधान गर्ने साधन भनेको विचार अथवा त्यो गतिको नियम हो। जो आम नियम छ भौतिक जगतका, सामाजिक जगतका, मनोजगतका, ती नियमहरू त मान्छेको चेतना सँगसँगै हामीले परिभाषित गर्छौँ, त्यसले जीवन व्यवहारमा लागू गर्छौँ अनि फेरि उन्नत ढङ्गले संस्करण गर्छौँ, त्यसरी अगाडि जाने हो। त्यसो भएको हुनाले अहिले विश्वमा समस्या परेको त्यो विचारकै खडेरी हो, विचारकै समस्या हो। मैले अस्ति अहिले साथीले भन्नु खोज्नु, मैले सरी उठाउनु खोजेको त्यहाँ बहस गरौँ। खास गरी प्रबोधन युग जुन भनिन्छ युरोपको आजभन्दा 500 वर्ष पहिले, त्योभन्दा हजारौँ वर्षको चाहिँ ऐश्वर्य शक्ति, अदृश्य शक्ति विश्वास गर्ने त्यो विचारमा हामी आधारित थियौँ, जुन कुरा व्यवहार प्रमाणित थिएन। 500 वर्ष यता जुन आधुनिक युगको सुरुवात भयो, वैज्ञानिकको सुरुवात भयो, इन्डस्ट्रियल रेभोल्युसनको सुरुवात भयो, डेमोक्रेटिक रेभोल्युसनको युग सुरुवात भयो, जसलाई टोटालिटीमा चाहिँ एनलाइटनमेन्ट भनिन्छ, प्रबोधन युग भनिन्छ, त्यसले नै यहाँसम्म ल्याएको, 500 वर्षसम्म त्यसले यहाँसम्म ल्यायो। अब अहिले के भनिँदैछ भने अब 21औँ शताब्दीसँग अब चौथो औद्योगिक क्रान्तितिर हामी गएका छौँ। त्यसैले प्रबोधन अब एनलाइटनमेन्ट, न्यू एनलाइटनमेन्ट हुनुपर्छ भनी बहस चलिरहेको छ। विश्वका चाहिँ चिन्तकहरूको कुरा गर्नु, अर्थशास्त्रीको कुराहरू गर्नुहोस्, त्यसले त्यति बेला बनेका विचारधारा लिबरलिजम, सोसलिजम, कम्युनिजम कुराहरू त अब आर्थिक हिसाबले राज्यले चाहिँ सबै नियन्त्रण गरेको बजारलाई पुरै छोडिदिने भन्ने सिद्धान्तहरू, सामाजिक हिसाबले अरू हिसाबले जुन सिद्धान्तै त्यति बेला आविष्कार भएको थिए तिनीहरू एडजस्टेड भए, त्यो पुरानो भयो, समयअनुसार तिनले गरे। तर योभन्दा अगाडि अब संसारमा जुन ज्ञान विज्ञान प्रविधि आवश्यकता चेतना सिर्जना भएको छ, चौथो औद्योगिक क्रान्ति भनेर डिजिटल रेभोल्युसन, यो चाहिँ जेनेटिक रेभोल्युसन, यो एआई, न्यानो टेक्नोलोजीको रेभोल्युसन सहितको समुच्चयतालाई जुन भनिँदैछ त्यसले विश्वलाई नयाँ ठाउँ पुर्याएको छ र यसको मान्छेको चेतना, यहाँका समस्या पनि अलग ठाउँमा लग्यो। त्यसले हिजोको इन्लाइटनमेन्ट इराको त्यो विचारले पुग्दैन, त्योभन्दा अगाडि जानुपर्छ भन्ने बहस छ। अब हामी चाहिँ भर्खर भर्खर लोकतान्त्रिक युगमा प्रवेश गरेको हुनाले त्यही नयाँ लागेको छ हामीलाई। त्यो काङ्ग्रेस कमिटी, काङ्ग्रेसले मूलत लिबरलिजम, सोसियल डेमोक्रेसी भने मूलत लिबरलिजमको धारा लिइरहेको छ। हाम्रो कम्युनिस्ट भन्ने साथीहरूले त्यो मार्क्सिजम सोसियलिजम भनेर चाहिँ गर्दा त्यो यति यान्त्रिक जड भयो, त्यो बन्ध्याकरण भयो क्या। त्यो त्यहीँ विकास नगरेसम्म, त्यहाँ नचिरेसम्म जति टाउको फोर्न जति चुनाव जित्न तपाईँले केही पनि हुनेवाला छैन। यहाँ कसैको पापले दुःख पायो होइन देशले, हामीले त्यो विचारको विकास गर्न सकिरहेका छैनौँ। अनि ती पुराना साथीहरू यो बिपीहरू, पुष्पलालहरू यो सुरु गर्नुभएको थियो, हाम्रो पुस्तासम्म जहाँसम्म ल्याएको थियो। अब अगाडि जान त नयाँ ढङ्गले यसलाई संशोधन गर्नु पऱ्यो नि त, हो समस्या त्यहाँनिर हो। त्यसैले विचारको नै नयाँ संशोधन गरिनुपर्छ र अहिलेको ज्ञान विज्ञानले जे भन्छ त्यसमा आधारित भएर नयाँ ढङ्गले जाउँ। उहाँले त अलि मानवतावादी भनौँ कि भन्नुभएको छ, अब मैले त अझ अगाडि बढेँ मानवतावाद भन्दाखेरि चाहिँ फेरि यसले आदर्शवादी ढङ्गले जानु पनि सक्छ, किनकि अब त उदारवादले व्यक्तिको निजत्व प्रतिस्पर्धीभावलाई जोड दिएको हो, त्यसको पनि चाहिन्छ। यो कम्युनिजम र सोसलिजमले मान्छेको चाहिँ सामाजिक वर्गीय जुन चरित्र हो, चेतना हो, त्यसलाई प्रमुखता दिएको त्यो पनि हो, तर त्यो पुनः होइन। अहिले पछिल्लो ज्ञान विज्ञान एडवर्ड विल्सन भन्ने आधुनिक 21औं शताब्दीका डार्विन भनिन्थ्यो, भर्खरै बित्नुभयो। उहाँका चाहिँ रचनाहरू तपाईँहरू हेर्नुहोला। उहाँले लामो रिसर्च गरेर उहाँको निष्कर्ष के हो भने मानव जाति अरू जातिभन्दा अगाडि आउनुको पछाडि जुन चाहिँ नेचुरल सिलेक्सन हुन्छ, जुन चाहिँ सर्भाइभल अफ the फिटेस्टमा जुन खालको प्रतिस्पर्धा हुन्छ, त्यसमा निजी निजी प्रतिस्पर्धा गर्दाखेरि चाहिँ मान्छेको जिनमा भएको जुन एउटा परोपकारी र स्वार्थी गुणहरू हुन्छ, त्यसमा व्यक्ति व्यक्ति प्रतिस्पर्धा गर्दा स्वार्थी गुणले जित्छ, स्वार्थी व्यक्तिले जित्छ र समूह समूह प्रतिस्पर्धा गर्दा जुन परोपकारी समूहले जित्छ। त्यसो भएको हुनाले यी दुईटै प्रतिस्पर्धाले नै मान्छेलाई यहाँसम्म ल्याएको हो भन्ने उहाँको निष्कर्ष। त्यसरी हेर्दाखेरि चाहिँ अब हामीले यी दुईटै गुण भएको मान्छे चाहियो नि। निजत्व मात्रै भएको बजारमा सबै थोक छोडिदिने, प्रतिस्पर्धा मात्रै गर्ने लिबरलिजमको एउटा सीमा हो, त्यो सही पनि हो तर पूर्ण होइन। मान्छेको चाहिँ सामाजिक सम्बन्ध वरीयता नै प्रमुख हो, व्यक्ति केही पनि होइन भन्ने पनि एकाङ्गी रहेछ। त्यसले गर्दाखेरि कम्युनिस्ट प्रणाली एक ठाउँभन्दा अगाडि जान सकेन। अब चाहिने त के रहेछ भने मान्छे भनेको त निजत्व प्रतिस्पर्धी भावसहितको पनि भएको र सँगसँगै चाहिँ एउटा सहकार्य कोअपरेसनको गुण पनि भएको, स्वार्थ र परोपकारी दुइटै गुण भएको प्राणी नै मान्छे रहेछ। त्यसैले उन्नत खालको मान्छे हुने भनेको चाहिँ स्वार्थी गुणलाई, प्रतिस्पर्धी गुणलाई कम गर्दै सहकारी गुणलाई र परोपकारी गुणलाई चाहिँ प्रधानता दिँदै यसरी जानुपर्छ भन्ने चाहिँ वैज्ञानिक दार्शनिकहरूको बहस चाहिँ छ। त्यसैलाई नै मध्यनजर गर्दै हामीले चाहिँ अहिले नयाँ शक्ति अभियानबाट भन्नु खोजेको के हो भने अब हाम्रो राजनीतिक, आर्थिक र वैचारिक प्रणाली पनि उदारवाद र साम्यवादभन्दा अगाडि बढेको, तिनीहरूको चाहिँ निजत्व र सामाजिकता दुइटै गुणहरू भएको सँग जानुपर्छ र त्यसलाई चाहिँ अगाडि दिने दार्शनिक रूपमा त्यसलाई वैज्ञानिक मानवतावाद भन्न सकिन्छ, जो मुख्य रूपमा यो भौतिकवादी द्वन्द्ववादकै नियममा टेकेर अगाडि बढेको चाहिँ गुण हुन्छ र आर्थिक रूपले यसलाई चाहिँ हामीले चाहिँ आलोचनात्मक आधुनिकवाद भन्न सकिन्छ। राजनीतिक रूपले चाहिँ यसलाई चाहिँ अलि एनहान्स सोसलिजम, योभन्दा अगाडि बढेको नयाँ प्रकारको पार्टिसिपेटरी सोसलिजम अथवा प्रोग्रेसिभ डेमोक्रेसी के भन्न सकिन्छ, त्यसरी चाहिँ जान सकिन्छ भन्ने बहस हामीले सुरुवात गरेका छौँ। त्यसैले यो बहस अगाडि बढोस् भन्ने मेरो दोस्रो आग्रह। र तेस्रो चाहिँ अब दलहरूकै पुनर्संरचना हो। म साथीहरूलाई जो प्रयत्न गरिरहनु भएको छ, सबै साथीहरूलाई, काङ्ग्रेस साथीहरूलाई, एमालेका, माओवादी र अन्य साथीहरूलाई मेरो आग्रह, बहसलाई चाहिँ वैचारिक ढङ्गले अगाडि बढाउनुहोस्। अलिक व्यक्ति केन्द्रित भइरहेको छ, हो पुस्तान्तरण हुनु त पर्छ, तर विचारसहित पुस्तान्तरण हुनु पर्यो। पुस्तान्तरण भन्दाखेरि के गरेर राजबाजी समातिहाल्यो, नातिले लगाएर घुमायो लगाएर जुम्ला लगाएर त्यो पुस्तान्तरण गरेको उनीहरू तपाईँको तर्क त्यही काटिदिन्छ उनीहरू, पुस्ता मात्रै गरेर हुँदैन। विचारसहितको पुस्तान्तरण भन्नुभयो भने नाति राजा आमाको ठाउँ रहँदैन। तपाईँले फेरि हामीलाई छोड्दै छोड्दै भन्न थाल्नुभयो भनेदेखि त तपाईँ त छोरा पुस्ता पऱ्यो, नाति पुस्ता ल्याइदिन्छु तपाईँलाई अप्ठ्यारो पार्छ। त्यसले विचारसहितको नयाँ पुस्ता, नयाँ विचारसहितको नयाँ पुस्ता भनेर तपाईँले जानुपर्छ। र हामी जुन फेरि पनि मेरो आग्रह के भने नेपाल जस्तो देशमा अब राइट कि लेफ्ट के के आदि भन्ने छ, अब यो बारेमा नजाउँ। मैले अहिले हेर्दाखेरि हामी फेरि सापेक्षतामा चिजलाई हेर्नुपर्छ। सापेक्षतामा हेर्दा नेपाल भनेको चाहिँ असाध्यै विविधतायुक्त, आर्थिक सामाजिक असाध्यै पछाडि परेको, गम्भीर ढङ्गले चाहिँ एउटा राजनीतिक चपेटामा परेको अहिले देखिहाल्नु लिपुलेख प्रकरण आदि कारणले गर्दा सम्पूर्ण देशलाई एकताबद्ध राख्न, छिटो आर्थिक विकास गर्न र सबैले सामाजिक न्यायको प्रत्याभूति गराउन अलिकति left of centre democratic force, progressive democratic force चाहिँ नेपालमा चाहिन्छ। राइट अफ सेन्टर अब वैकल्पिक नयाँ भन्ने हाम्रो समीक्षा दिने यहाँ हुनुहुन्छ। अहिले नयाँ वैकल्पिक भन्ने साथीहरू बिचमा हाम्रो बहस छलफल पनि छ। केही साथीहरू अलिकति राइट अफ सेन्टर हुनुपर्छ भनिरहनु भएको छ। मैले उहाँहरूले के भनेको यो अलिकति लेफ्ट अफ सेन्टर हुनु हाम्रो यो चरणमा भोलि गएर अलिक विकसित भइसकेपछि राइट अफ सेन्टर केही हुनसक्छ, कहिले लेफ्ट कहिले राइट हुँदै अगाडि जाने हो। हामी एउटा कहिले दायाँ खुट्टा कहिले बायाँ खुट्टा गरेर जान्छौँ, तर सुरुको चरणमा हामीले दायाँ देब्रे खुट्टामा अलिक बढी दरसँग टेक्ने, अलि बिचमा आएपछि फेरि दायाँपट्टि अनि साथी फेरि अगाडि बढ्छ। अब वैकल्पिक राजनीतिक शक्ति विचारको विकल्प छैन, तर त्यो चाहिँ अहिलेको चरणमा अलिकति लेफ्ट अफ सेन्टर हुन्छ भन्ने बहस चाहिँ हामीले गरेका छौँ। अब यो विषयमा पनि हामीले गर्दै जानेछौँ। त्यसले यी शब्दका साथ साथीले जुन एउटा अवसर दिनुभयो यो बहस अगाडि बढ्दै जाओस् र आगामी दिनमा यसले अझ उचाइको रूप लियोस्। र यसरी यस्ता कोठाहरू मात्रै होइन, क्याम्पस क्याम्पसमा, युनिभर्सिटी युनिभर्सिटीहरूमा, स्कुल स्कुलमा, स्थानीय तह तहसम्म यस्ता बहसहरू अगाडि बढुन्। त्यसको निम्ति यो भेटघाटले, यो प्रयत्नले सार्थकता दियोस् भन्दै यो एन्टिथेसिसका लेखक मित्र प्रकाश विकल्पलाई हार्दिक बधाईसहित मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।